नमस्कार। म आज तपाईहरु समक्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुनामदनको बारेमा विश्लेषणात्मक केही श्लोकहरू भन्न गइरहेको छु। मुनामदन एउटा नेपाली साहित्यको अनुपम कृति हो। यसले त्याग, समर्पण, समानता र मानवताको बारेमा उजागर गरेको छ। म आज त्यही कृतिको केही अंशहरूको बारेमा म तपाईहरु समक्ष राख्न गइरहेको छु। पहिलो अंश मैले श्लोक लिएको छु। सपनाको धन नबाँडिकन हुँदैन खुसी मन, आनन्द मेरो लाख गुणा होला सकारे समर्पण। ल हेर्नुस् त कस्तो राम्रो छ। सपनाको धन बाँड्नुपर्छ भन्नुहुन्छ। त्यो सपनाको धन बाँडे मात्रै मनलाई आनन्द हुन्छ भनेर चाहिँ लेख्नु भएको छ। त्यस्तै गरेर अर्को छ, क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको। आहा, क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको। यस्तो राम्रोसँग विश्लेषण गरेर भनिदिनु भएको छ। नेपाली गाना झ्याउरे र त्यो समयमा कति पपुलर अथवा कति प्रख्यात थियो होला। त्यस्तो झ्याउरे गीतको बोलको रूपमा मुनामदनलाई प्रस्तुत गर्नुभएको छ। त्यो अचम्मै राम्रो सँग चाहिँ जुन लयमा पनि वाचन गर्न सकिन्छ। त्यस्तै गरेर अर्को छ, फुलेर जाओस् बैलेर जाओस् ईश्वरको इच्छा हो, कसैले जोगाएर जोगिँदैन। कोही फुलेर जान्छ, कोही बैलिएर जान्छ, त्यो त ईश्वरको इच्छा हो भनेर भन्नुभएको छ। पहेर मुनि नकुञ्च भाइ यो मेरो भिक्षा हो। र यो किताबलाई एकताल पढिदिनुहोस्, यसलाई बेवास्ता नगरिदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको छ। त्यस्तै छ, सहरभित्र एकान्त खोपी यो गरोस् उज्यालो, झोपडीभित्र यसैले गरोस् मनको दियालो। त्यति बेला पनि सहर र झोपडी भन्ने रहेछ क्यारे। त्यही भएर उहाँ भन्नुहुन्छ सहरभित्र एकान्त खोपी, त्यति बेला ठुलो मानिसहरू बस्ने ठाउँलाई खोपी भनेर भनिने चलन थियो। त्यो गरोस् उज्यालो हो। यो पढेपछि त्यहाँको मान्छे पनि मन आनन्द होस् भनेर भन्नुभएको छ। झोपडीभित्र यसैले गरोस् मनको दियालो, जसले झोपडीमा बसेर यो पढ्नुहुन्छ उहाँहरूलाई पनि मनमा दियालो भनेको सल्लाहको काठ बालेर उज्यालो हुन्छ, त्यस्तै होस् भनेर उहाँले भन्नुभएको रहेछ। नेपाली भन्ने कसैले त्यसै आँखा नै चिम्लेला, प्रतिभाबाट छहरा छुटे हृदय नछोला। यदि हामी नेपाली हौँ भने भन्ने लाग्छ भने यो मुनामदन पढ्नुहोस् भनेर भन्नुहुन्छ। र मुनामदनमा त्यस्तो मानवता, त्यस्तो त्याग, त्यस्तो समर्पण छ भनेर उहाँले भन्नुभएको हो। प्रतिभाबाट छहरा छुटे हृदय नछोला। र प्रतिभाबाट कति राम्रो छ हेर्नु त, प्रतिभाबाट छहरा छुटे। आहा, लक्ष्मीप्रसाद देवकोटाले यस्तो प्रतिभा देखाउनु भएको थियो कि साँच्चै नै छहरा छुट्ने तरिकाले उहाँले लेख्नु भएको थियो रचनाहरू, र त्यसले नै हाम्रो मन अहिलेसम्म पनि छोइरहेको छ। र उहाँ अगाडि भन्नुहुन्छ, दुःख र सुख मिसेको रस यो जीवन कहिन्छ। आहा, कस्तो राम्रो।
दुःख र सुख मिसेको रस यो जीवन कहिन्छ। जीवनमा दुःख सुख हुन्छ, कि दुःखपछि सुख आउँछ कि सुखपछि दुःख आउँछ। सधैँ दुःखै दुःख र सधैँ सुख सुख हुँदैन भनेर उहाँले भन्नुभएको छ। रसको धर्म लिएर पग्ली गीतमा बगिन्छ र त्यो रसको धर्मलाई लिएर पग्लिएर गीत यस्तो राम्रो बन्छ, गीतमा सललल हामीले त्यो कुराहरूलाई व्यक्त गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। यो सानो झ्याउरे गीतको कथा नजर लगाई। आहा, यो झ्याउरे गीतको कथा एकपटक सबैले नजर लगाउनुहोस्, हेर्नुहोस् भन्नुभएको छ। टुट र फुट माफ गर्नुहोला सज्जन मलाई। आहा, यसमा केही अझै गल्ती छन्, केही सुधार गर्नुपर्ने छ भने पनि मलाई चाहिँ भनिदिनु होला भनेर उहाँले सुरुमै समर्पण गर्नुभएको छ। त्यसपछि कथा सुरु गर्नुभएको छ र त्यो कथाहरू म सबै सिरियली त मैले भन्दिनँ। अब म यसको सुरुको एउटा श्लोक भन्न गइरहेको छु। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पोलामा। जब मदन ल्हासा जान तयार भए त्यति बेला मुनाले यो भनेको शब्द हो र मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, जे भन्छु भनेको कुराहरू त्यो भन्नै नसक्ने अवस्थामा मुना पुगेछन्। किनभने आफ्नो पतिदेव, आफ्नो जीवनसाथी धेरै लामो यात्रामा पैसा कमाउनको लागि जाँदै हुनुहुन्छ, त्यसले गर्दा उहाँ धेरै चिन्तित हुनुहुन्छ। त्यसकारण चाहिँ यो शब्दहरू उहाँले भन्नुभएको हो। यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा, एक पलमा 50 बाजी मुटु धड्कने भनेको धेरै धेरै पटक धड्कन हो। आँसुमा बग्छ मनको टुक्रा, त्यो आँसु बोल्दैन। ओहो, कति राम्रो। आँसुमा बग्छ, आँसुमा खस्छ मनको टुक्रा, त्यो आँसु बोल्दैन। ओहो, आँसुमा खस्छ मनको टुक्रा, कस्तो मन होला, त्यो आँसुसँगै त्यो कुराहरू खसिरहेको छ, त्यो आँसु बोल्दैन, आँसु बोल्दैन, मन मात्रै बोल्ने हो। मनको कुरा मनमै बस्छ, छातीले खोल्दैन। उनी बोल्नै नसक्ने भइन्, के भन्ने, छोडेर जान लाग्नुभयो भनेर साह्रै चिन्तामा पर्नुभयो। त्यसपछि मदनले सम्झाउँछन्, कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा। ल बुढी, म जसरी पनि जान्छु, म जाने नै हो, मलाई नरोक, म जसरी भए पनि जान्छु, कि म पैसा कमाएर आउँछु कि म मरेर आउँछु भनेर उनले एउटा ठुलो प्रतिज्ञा लिए। नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। यदि तिमीले बिदाई गर्ने बेलामा तिमीले आँसु झार्यौ भने मलाई त्यसले त्यो आँसुले बाधा पार्छ, त्यसकारण चाहिँ तिमी आँसु नखसला भनेर मुनालाई सम्झाउँछन्। अनार दाना दाँतको लहर खोलेर हाँसन। आहा, हिँड्ने बेलामा हाँस्नु पर्ने रहेछ। अनार दाना दाँतको लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन। ओहो, श्रीमतीले आफ्नो पत्नीले साहस दिएको खण्डमा श्रीमानले इन्द्रको आसन समेत हाँक्न सक्ने रहेछन्, त्यस्तो बलियो आधार हुने रहेछ भन्ने चाहिँ कुराहरू यस श्लोकबाट बुझ्न सकिन्छ। आजलाई यति नै, धन्यवाद।